मेरो हातले हुँदैन।
ल यहाँ चाहिँ साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ, यो गाईको ग्वालीमा रहेछ हैन,
हामी चाहिँ गनगली भन्छौँ।
गनवाली नै हो बुवा नेपाली नाम चाहिँ, अनि लक्ष्मी सर्प पनि भन्छ। यसको चाहिँ यो टाउकोदेखि हैन पुच्छरसम्म चाहिँ यस्तो खालको यो बुट्टा बुट्टा छ नि, ब्यान्डेड करेट, त्यही भएर चाहिँ ब्यान्ड भन्छ।
मेरो फोटो खिच्छु भैँसे एउटा
यसको चाहिँ राम्रोसँग देखा भए।
ल भैँसे फोटो खिच। त्यसमा आँट्दैन होला
यसको यो टाउको चाहिँ पुरै टल्किन्छ, राति तपाईँले लाइट लाउनु भयो भने यो झल्ल बल्छ यो सर्प।
झन्डै आज।
ल उता अगाडि निकालौँ कि सजिलो ठाउँमा, ल अनि उतै हालौँ न।
हस्, यसमा आँट्छ सर?
हुन्छ हुन्छ।
यसको बिर्को रोइन छ बिर्को।
उयो यसको बिर्को छैन यसको? ए ल जाउँ, हिँड्नु अगाडि हिँड्नुहोस्,
यता लु हेर्नु,
हिँड्नु हिँड्नु।
बिर्को छैन।
यहाँ छ बिर्को क्या।
ल हान्दैन हान्दैन, डराउन पर्दैन। यता पछाडि आइज भाइ। यो तपाईँहरूकै यता ब्यान्डेड करेट, यसको चाहिँ यो त्रिभुज आकारको होइन, टाउकोदेखि पुच्छरसम्म यसको चाहिँ। सबैजनालाई नमस्कार है। सबैभन्दा सुरुमा चाहिँ के गर्दा देख्नुभएको यो सर्प?
नमस्कार। अनि यहाँ दाम्लो थियो होइन, अनि बोका यहाँ खोरबाट निकाल्नु पर्यो भनेर यसरी समाउन भनेर गएँ।
हजुर, ए झन्डै समाउनु भयो सर्प।
समाउँदाखेरि सर्पै रहेछ। ती पगा पनि ती माथिबाट, सर्पको माथिबाट चाहिँ पगा थियो।
ए हुन्छ हुन्छ। यो घरमा त्यति बेला चाहिँ हामी झापाको दमक 4 नम्बर आइसकेका छौँ यो आस्था टोलमा, र यहाँ चाहिँ सर्प छ भनेर बोलाउनु भएको छ। सबैभन्दा सुरुमा हामी सर्प भएको ठाउँमा जाउँ। के गर्दा देख्नु भएको तपाईँले?
मम्मीले यस्तो डोरी लुट्याउन राख्नु भएको रहेछ कि
ए अँ
डुरमा पुरै त्यो गट्टडम्म भएर बसेको
ए अँ निकै भयो। त्यो डुडमा बसेर चाहिँ कति भयो
आजदेखि,
आज देख्नुभएको?
नत्र त्यो बाटोतिर हिँडिरहेको थियो क्या, बसेको जहिले निस्किन्थ्यो।
अँ
ऊ त्यहाँभित्र छ हेर्नु,
यहाँ ए
उयो मुनि म त्यो दाम्लो फुकाउन त्यहीँ गएँ होइन, यो दाम्लो त्यहाँ थियो, फुकाएँ।
हजुर देखिसकेँ मैले,
अनि त्यहाँबाट
भयो हो देखिसकेँ मैले।
देखिसक्नु होला।
के गर्दा देख्नुभएको अरे आमा?
ऊ त्यही दाममा
म यो दाम्लो यहाँ थियो।
ल सबैजनालाई नमस्कार है। सबैभन्दा सुरुमा चाहिँ के गर्दा देख्नुभएको यो सर्प?
नमस्कार। अनि यहाँ दाम्लो थियो होइन, अनि बोका यहाँ खोरबाट निकाल्नु पर्यो भनेर यसरी समाउन भनेर गएँ।
हजुर, ए झन्डै समाउनु भयो सर्प।
समाउँदाखेरि सर्पै रहेछ। ती पगा पनि ती माथिबाट, सर्पको माथिबाट चाहिँ पगा थियो।
ए
अनि पगा ताने, अनि पो यसो आँखा पऱ्यो, सर्प रहेछ भनेर।
अँ यहाँ देखा त भाइ।
अनि
हजुर, यो चाहिँ यसले यो मुसा भ्यागुता के खान लागेको थियो होला है।
हजुर
विशेष गरी चाहिँ यसले चाहिँ सर्पै खान्छ। यो सर्पले चाहिँ, यो सर्पको आहारा भनेको चाहिँ सर्पै हो, यसले सर्पै खाने हो। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी चाहिँ बसिरहेको छ यो सर्प। यसलाई चाहिँ नेपालीमा गनवाली सर्प, इङ्ग्लिसमा ब्यान्डेड करेट र गाउँघरमा चाहिँ लक्ष्मी सर्प भनेर यसलाई चिनिने गरिन्छ।
हजुर,
यो सर्पको बारेमा केही ज्ञान छ आमा तपाईँलाई?
मलाई त अब यो त गलगुवाले, अब यो त देउता, नाग देउता भन्थ्यौँ हामी नै।
यो सर्प मात्रै नाग देउता, अरू चाहिँ
अरू चाहिँ विषालु सर्प।
यो पनि अब यस्तो हुन्छ, यो चाहिँ यसले चाहिँ हत्तपत्त टोक्दैन, सितिमिति टोक्दैन।
हजुर
टोक्यो भने चाहिँ यसको नेपालमा उपचारै छैन। उहिलेको बुढापाकाहरूले धानको ढिकुटीमा घरमा लगेर यो सर्प पाल्थ्यो, त्यो चाहिँ हो।
यहाँ जहिले आउँछ बर्खा, कोही कोही बेला यहाँ आउँछ यो।
ल यो सर्प मात्र होइन, सबै सर्प चाहिँ नाग हो है। सर्प एउटा चाहिँ नाग, अर्को चाहिँ नाग होइन भन्नु हुँदैन, सबै सर्प नाग हुन्छ।
हजुर, त्यही त, ज्ञान पनि छ, ज्ञान पनि भएन।
र यसलाई चाहिँ म सकेसम्म उद्धार गरिदिन्छु।
अनि नानीले पो यहाँ मोबाइलमा हेर्नु मम्मी, यसले टोकेको त विषालु हुन्छ।
हजुर ल उयो के अरे बिर्को भएको एउटा बट्टा ल्याइदिनु ल मलाई, यस्तो बाल्टी साइडको भए पनि हुन्छ।
ऊ त्यो बट्टाले हेर्नु
म यसलाई चाहिँ निकाल्ने प्रयास गरिरहेको छु। साथीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अलिकति यो अप्ठ्यारो ठाउँमा बसिरहेको छ।
त्यो हुन्छ हुँदैन।
यो निस्किन्छ सर, यताबाट यो हटाइदिनुहोस् त। हजुर
त्यसो हुन्छ, छिर्दैन होला।
त्यो अलिक फोहोर भयो, त्यहाँ त अप्ठ्यारो हुन्छ हाल्न सर।
चोखो पानीको,
अर्को
यसलाई निकाल्नुहोस् त।
माथि जान, उयो यहाँ
त्यो रङहरूको बाल्टी भयो भने पनि सजिलो हुन्छ।
एकछिन त तेरो कोठामा हेर त, पहिलाको तेरो कोठामा मुनिबाट
टोक्दैन नि त बाटो।
रङको त्यो बाल्टी हुन्छ नि सानो खालको, त्यस्तो भयो भने हुन्छ। उचाल्नु त सर।
रङको बाटो ल्याइदिनु त एउटा।
ल भयो भयो,
सर आज झन् मेरो बादशाह दिन रहेछ।
होइन ठिक छ, केही गर्दैन यसले, हत्तपत्त टोक्दैन।
ए टोक्दैन यसले, हत्तपरी टोक्दैन कि यसलाई दुःख भरि मात्रै टोक्ने
टोकेको खण्डमा चाहिँ
के थाहा नि त्यहाँ जाँदाखेरि त छोयो
हो क्या यसले,
पर तेरो कोठामा हेर त, चौथो कोठा
दुःख भरि मात्रै, छुँदा पनि टोक्दैन क्या त्यति साह्रो।
यहाँ कान्छाले पोहोर परार म यहीँ भैँसी दोहोरो बसेर छु कि अम्बाको फेदामा बसेर त गनगली सर्प ठुलो यी यसरी लात्ताले हुत्याइदियो हौ।
भाइ
यसले हौमासी टोक्दैन।
ल यसरी बसिरहेको छ।
आमामा ठुलै रहेछ नि।
यो चाहिँ एकदम ठुलो साइजमा छ होइन, गनवाली सर्प।
आमामा ठुलो रहेछ। रङकै बट्टामा हाल्नुपर्ने रहेछ,
ए यसरी बसिरहेको छ।
रङकै बट्टामा हाल्नुपर्ने रहेछ। म चाहिँ फेरि यो सर्पहरूको हेरिरहेको छु कि त्यो नेटमा खोजिरहेको छु।
यो चाहिँ करेट प्रजातिमै पर्छ है, यो सर्प चाहिँ करेटै हो।
हेलो,
हजुर, एउटा चाहिँ चुरे करेत हुन्छ कालोबाट, कालोमा सेतो चुरा चुरा हुन्छ।
सर्प आएर यहाँ चौको समात्दै हेर्नु त
यो चाहिँ तपाईँको ब्यान्डेड करेट। यसको चाहिँ यो त्रिभुज आकारको होइन, टाउकोदेखि पुच्छरसम्म यसको चाहिँ त्रिभुज आकारको त्यो चिन्ह हुन्छ।
अँ सानो छैन यहाँ। ए मम्मीलाई
यसलाई चाहिँ हामी निकाल्नेछौँ।
मम्मी ठुलो रहेछ, रङकै बट्टा चाहिन्छ। खोज्नु त बाल्टी। हो
ल भाइ, यसलाई म बाहिर निकाल्छु, तपाईँहरू अलिकति साइडमा बस्दिनु।
ठुलो रहेछ सर,
ठुलै छ यो
यसको बिर्को पो भएन,
ठुलै छ।
बिर्को बिना त कसरी हुन्छ त? हुँदैन, लानुपर्छ।
लानुपर्छ। ए भेसी आइज, एउटा बिर्को खोल्छु, मेरो हातले हुँदैन।
ल यहाँ चाहिँ साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, यो गाईको गुवालीमा रहेछ होइन,
मैले सर्प
हामी चाहिँ गनगली भन्छौँ।
गनवाली नै हो बुवा नेपाली नाम चाहिँ, अनि लक्ष्मी सर्प पनि भन्छ। यसको चाहिँ यो टाउकोदेखि होइन पुच्छरसम्म चाहिँ यस्तो खालको यो बुट्टा बुट्टा छ नि, ब्यान्डेड करेट, त्यही भएर चाहिँ ब्यान्ड हुन्छ।
ले फोटो खिच भेसी एउटा,
यसको चाहिँ राम्रोसँग देखा भाइ।
ल ल भेसी फोटो खिच। त्यसमा आँट्दैन होला कहाँ
यसको यो टाउको चाहिँ पुरै टल्किन्छ। राति तपाईँले लाइट लाउनु भयो भने यो झलल बल्छ यो सर्प।
कसो सर्पसँग खिच्दिनँ
झन्डै आज।
ल उता अगाडि निकालौँ कि सजिलो ठाउँमा, ल अनि उतै हालौँ न।
हस्, यसमा आँट्छ सर?
हुन्छ हुन्छ।
यसको बिर्को रोइन छ बिर्को,
उयो यसको बिर्को छैन यसको? ए ल जाउँ, हिँड्नु अगाडि हिँड्नुहोस्, हिँड्नु हिँड्नु।
यता लु हेर्नु, यहाँ छ बिर्को क्या।
बिर्को छैन।
ल हान्दैन हान्दैन, डराउन पर्दैन।
भन्दैला नि बाबालाई।
यता पछाडि आइज भाइ। यो तपाईँहरूकै यता वरिपरि घुम्ने सर्प हो।
योभन्दा ठुलो थियो।
यो घुमी होइन, यतै उरी हुन्थ्यो क्या सरै।
कि यतै छोडिदिउँ?
होइन, हुँदैन।
तपाईँहरूको गाउँको सर्प अब यतै छोडिदिनु भन्नुहुन्छ नि, छोडिदिन्छु म त।
नै सर हो, आउँछन् बाख्रा।
आयो यत्रो सर्प रहेछ, केही मान्छेलाई यसलाई पनि असर नपरिन्जेलसम्म त यसले पनि केही गर्दैन त हामीलाई। ल ल साथीहरू, तपाईँहरूले यहाँ देखिराख्नु भएको छ यो सर्प। यो सर्पलाई चाहिँ नेपालीमा गनवाली सर्प, इङ्ग्लिसमा ब्यान्डेड करेट भनिन्छ। पूर्ण रूपमा यो अविषालु। तपाईँ हामीलाई सरी यार, मैले त अविषालु भनेको छु। यो विषालु, धेरै नै विषालु सर्प हो। यो चाहिँ एसियाकै विषालु, टप विषालुमा पर्छ र यसले हत्तपत्त मान्छेलाई टोक्दैन। यदि टोकिहाल्यो भने चाहिँ यसको नेपालमा अहिलेसम्म यसको एन्टिभेनम नभएको हामीले जानकारी पाएको छौँ। देख्न सक्नुहुन्छ, निकै नै ठुलो, धेरै ठुलो साइजमा, बिग
तर यत्रो थियो परारको साल त यत्रो थियो सर, भैँसी दुँदा दुँदै आयो कि योभन्दा ठुलो थियो।
साइजमा छ। हजुर, के आयो?
भैँसी दुँदा दुँदै यसरी पछाडि आयो कि भैँसीले लात्ताले पर हान्थ्यो, आत्तिएर उठ्यो।
हजुर, यसलाई चाहिँ
होइन अर्को ठुलो
लात्तीले भैँसीले चाहिँ लात्तीले हानेको।
हानेको सर्प दुँदा दुँदै खुट्टामा बेलिन आँट्दाखेरि।
ए ल साथीहरू, अहिले गर्मीको सिजन छ, तपाईँहरूले राति हिँड्दाखेरि हातमा लाइट लिएर हिँड्नुहोस्, सुत्दाखेरि झुलको प्रयोग गर्नुहोस् र अलिकति लामो टाइपको होइन जुत्ताहरू तपाईँहरूले लाएर हिँड्नुहोस्, आफू सेफ हुनुहोस्। र धेरैजनाले कमेन्ट गर्नुहुन्छ मैले चाहिँ पन्जा किन नलाउनु भएको, तपाईँले सेफ्टी नै छैन तपाईँको भन्नुहुन्छ। र मैले पन्जा लाएर चाहिँ सर्प समाउनु जाँदाखेरि त्यो पन्जा अलिकति ठुलो हुन्छ, अनकम्फर्टेबल हुन्छ, यसलाई चाहिँ समाउँदा अघि सर्प चिप्लेर भाग्ने त्यस्तो भएको कारणले गर्दाखेरि मैले चाहिँ पन्जा नलाएको।
लाटो सर्प भन्नुहुन्छ कम त बाटो रहेछ त।
यहाँ हेर्नुहोस्, यो पछाडि सर्छ क्या, ए देख्नुभयो? ल, अनि अर्को कुरा के छ भने
कस्तो आँखै चिरिने हो भने नि
यो सर्पको चाहिँ दुईटा मुख हुन्छ भन्छ मान्छेले। उहिलेको बुढापाकाहरूले दुईटा मुख हुने सर्प भन्नुहुन्छ। यो चाहिँ पुच्छर हो, यसको यहाँ मुख हुँदैन।
मुख जस्तै
यो चाहिँ पुच्छर चाहिँ मुडुले हुन्छ के, डुडे हुन्छ। अनि यसलाई चाहिँ मान्छेले पुच्छर भन्छ, ए मुख भन्छ, तर यो चाहिँ मुख हुँदैन। यो सर्पको चाहिँ दुईटा मुख हुँदैन। तपाईँहरू ढुक्क हुनुहोस् है। अब यहाँ मुख भएको भए मलाई यहाँ टोकिसक्थ्यो होला नि त यत्रो चलाउँदा त। र यसको तपाईँहरू त्यति चाहिँ ढुक्क हुनुहोस्, दुईटा मुख हुँदैन यो सर्पको।
होइन नानीले के मलाई त त्यस्तो समाउनु पर्छ भन्ने नि ज्ञान भएन।
ल बट्टा दिनु।
नानीले पो मम्मी विषालु यसले त टोको भने टोको कि टोकेन भने धन्न आज पोगा पनि तितो देख्ने
विषालु हो नि त नि हजुर।
टोक्दैन, टोक्दैन, यसले हत्तपत्त टोक्दैन। यो सर्पले चाहिँ तपाईँको यता झापामा होइन, झापामा चाहिँ रक्सी खाएर घाँटीमा बेरेर यसलाई धेरै दुःख दिएपछि चाहिँ यो सर्पले एकजनालाई टोकेको रेकर्ड छ।
बाहिर के थाहा नि त्यो समाजमा जाँदाखेरि अलिकति
यहाँ नानीहरू
कता होला सेतुबारी
यो के अरे उसमा पर्छ, के अरे झापा साइड के, इन्डिया होइन।
इन्डियाबाट
यसरी
अब यो पस्नु मान्दैन यस्तो बट्टामा फेरि।
बिर्को रहेनछ सर नभए त
बिर्को छ,
होइन होइन बाल्टिनको थियो नि बिर्को रहेनछ।
ल जा जा जा,
बाल्टी बिर्को खोज्नु न एउटा अर्कोको लाउँदा हुन्छ होला हौ।
बिर्को छ त यहाँ।
होइन यहाँ अर्को
बसिसकेपछि त बिर्को बिना थालले त छोपेर गर्नु पर्ने।
यहाँ दिनु त बिर्को। उयो छ कि छैन तपाईँहरूसँग? बोरा छ, ल्याइदिनु त।
बोरा छ सर यहाँ गाईको
अघि भाइहरूले क्याम्पसबाट सोध्दै हुन्थ्यो आस्था कलेज कता भन्दै।
बस्नै नमान्ने।
ल्याउनुहोस् त बोरा। यसलाई चाहिँ यो बिर्कोमा हाल्न चाहिँ गाह्रै हुन्छ फेरि।
किन समाते हौ यो? किन लिएर हिँड्नु?
यसलाई बेच्नु लानु लागेको।
बुवाइमी नर्ला जस्तो छ।
भाइ रोक भाइ,
अघि बट्टामा थियो, बट्टामा अप्ठ्यारो हुँदो रहेछ नि। हजुर, यो डुँड माथि थियो, गाईले खराब खानु बिर्को मजाले लाग्छ।
हेर्नुहोस् राम्रोसँगले। यसको चाहिँ यो पुच्छरको भागदेखि चाहिँ यसको टाउको भागसम्म चाहिँ यो ब्यान्ड हुन्छ। यो त्रिभुज आकारको यो चिन्ह हुन्छ। यहाँबाट चाहिँ हामीले यो सर्पलाई चिन्न सकिन्छ र राजा साप पनि भनिन्छ। यो सर्पको मुख्य आहारा चाहिँ सर्पै हो। यसले चाहिँ सर्पै खान्छ प्राय।
सर्पै हुन्छ अरू सर्प इन्डियन सर्प धेरै देखेको अरू सर्पै खान्छ,
र मुसा सर्पहरू नभेटेको खण्डमा चाहिँ मुसा र भ्यागुताहरू खाने हो यसले।
अरू सर्प खान्छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ।
यसको मुख्य आहार भनेकै सर्प हो। अरू सर्प
टोक्दैन मान्छेहरूले।
टोक्छ नि, तर सित्तीमिति टोक्दैन अरू जस्तो फ्याट्टापुट्टा त्यो गोमन धामन जस्तो फ्याट्टापुट्टा
यो देउता होइन त बुवा, घरमा पाल्थ्यो नि त उहिलेको बुढापाकाले।
पाल्थ्यो त यसलाई के अरे हरिताल कि के पो भन्थ्यो यसलाई,
यो पाले जत्तिकै भएको थियो हौ।
हजुर,
यताउति पनि हिँड्थ्यो, कहिले यो नालीमा कहिले त्यो नालीमा,
हरिताल कि के भन्थ्यो उता इन्डियातिर चाहिँ होइन।
हरिताल।
कहिले त्यो बुवारीमा।
दुध खुवाएर पूजा कोठामा पनि पाल्थ्यो त,
सर्पले दुध खाँदैन त?
खोइ राखिन्थ्यो, अब खान्थ्यो खान्न थियो, त्यो बटुकामा राखिन्थ्यो।
सर्पले चाहिँ दुध खाँदैन। ल आज तपाईँहरू क्लियर हुनुहोस्, यहाँ जतिजना हुनुहुन्छ, सर्पले दुध खाँदैन कुनै पनि सर्पले। सर्पले दुध खायो भने चाहिँ सर्प मर्छ, निमोनिया भएर सर्प मर्छ। सर्पसँग दुध पचाउन सक्ने शक्ति हुँदैन,
सर्पले टोकेकोलाई दुध नखानु भन्छ।
त्यो सबै गलत हो कि।
धामनले चाहिँ खान्छ है।
कुनै सर्पले खाँदैन, बुझ्नुभयो? कुनै सर्पले दुध खाँदैन।
आजिङ्गाले त खान्छ त।
भाइ तपाईँलाई चाहिँ के सम्पर्क गर्दा यहीँ दमकै हुनुहुन्छ कहाँ हुनुहुन्छ? ए हाम्रो
म यतै वरिपरि हुन्छु।
अनि हाम्रो नि बोलाउनुहुन्छ आउनुहुन्छ
भाइ नखिच भयो।
कालो खाले त्यो एकदम गोमन धामन के के भन्छ अब तिनीहरू होइन। हामीले खासै गरी सर्पको नाम पनि थाहा छैन। यसलाई चाहिँ अब हामी गनगटी भनेर चिन्छौँ।
यसमा भएन नि बट्टामा फाटेर बाल्टीको दुधको।
ल यसलाई बान्नुपर्छ आमा, ल्याउनु त एउटा बान्ने।
बोलाएर आउनु,
त्यसले भाइ एउटा बान्ने
दुध त यत्रो छ, हात डन्ठे राखेर चाहिँ।
तर टोको भने त यसको त नपाउने रहेछ नि सर होइन?
यहाँ बाँधिदिनु त।
बाँध्नु त भाइ।
अहिले अर्को छैन बान्ने?
यसले कसिँदैन हो।
कसिन्छ। ए।